निकै चर्चामा रहेको एसियन कप 2018मा क्रिकेट छनौट प्रतियोगिता खेल खेल्न नेपाली क्रिकेट टोली बिदाई भएका छन्। अभ्यास खेलका लागि टोली सोमबार श्रीलंका प्रस्थान गरेको हो। श्रीलंका प्रस्थान गर्नुअघि नेपाली राष्ट्रिय टोलीलाई सभामुख कृष्णबहादुर महराले जितको शुभकामना सहित सोमबार बिदाई गर्नुभयो। सभामुख महराले केही समय अघि एक दिवसीय अन्तर्गत अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले गरेको उत्कृष्ट प्रदर्शनले आफू अत्यन्त खुसी भएको बताउँदै खेलाडीहरूलाई मलेसियामा पनि एसिया कप 2018 को लागि उत्कृष्ट प्रदर्शन गर्न आग्रह गर्नुभयो। कप्तान पारस खड्काले कार्यक्रममा बोल्दै भने, उक्त प्रतियोगिता एउटा राम्रो अवसर भएकोले अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सक्दो प्रयास गर्नेछौँ।
नेपाली क्रिकेट तथा नेपाली खेलकुदलाई के कस्तो सुविधाहरू सम्पन्न गराउन सकिन्छ त्यसको बारेमा एकचोटि ध्यान आकर्षण गरेर सम्पूर्ण विशिष्ट जति पनि ठुला नेताज्यूहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भनौँ न हाम्रो आग्रह प्रस्तुत गरिदिनु हार्दिक अनुरोध गर्दछु। साथै एसिया कप क्वालिफायरमा खेल्न गइरहेको छौँ, जुन हाम्रो लागि पनि एउटा एकदमै महत्त्वपूर्ण र एउटा राम्रो अवसर छ देशलाई अन्तर्राष्ट्रिय स्तरमा फेरि पनि चिनाउनको लागि र खेलाडीहरूको तर्फबाट साथै सम्पूर्ण प्रशिक्षक तथा म्यानेजमेन्टको तर्फबाट हामी सक्दो प्रयास गर्नेछौँ यो प्रतियोगिता जितेर नेपाललाई एसिया कपमा क्वालिफाई गराउनको लागि। फेरि पनि हामीलाई भनौँ न यो विदाय कार्यक्रममा बोलाइदिनु भएकोमा यहाँलाई धन्यवाद र आगामी दिनमा सबैजनालाई नेपाल क्रिकेटलाई सपोर्ट गरिराख्नु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब कुरा गरौँ नेपालको तयारीको। नेपाली टिमले एसियन कपको अभ्यास खेलका लागि आफ्नो तयारी गएको बुधबारदेखि सुरु गरेको थियो। बन्द सत्रका लागि बोलाएको खेलाडीहरूमा सन्दीप बाहेक सबै अभ्यासमा उपस्थित थिए। सन्दीप भने सीपीएल खेलिरहेका छन्, तर उनी छनौट खेल खेल्नका लागि मलेसिया आउनेछन्। नेपाली टिमका लागि आइसिसीले भारतीय मूलका प्रशिक्षक अपूर्व देसाई नियुक्त गरेको छ। नेपाली टिम श्रीलंका गएसँगै त्यहाँ 3वटा अभ्यास खेल खेल्ने योजना रहेको छ। श्रीलंकामा उक्त 3 अभ्यास खेल खेलेर नेपाली टिम मलेसियातर्फ प्रस्थान गर्नेछन्। यही अगस्त 29 तारिकका दिनदेखि मलेसियामा एसियन कप क्वालिफाइड 2018 को लागि छनौट खेल हुँदैछ। 6 टिम सम्मिलित यस प्रतियोगिताको शीर्ष टिमले एसिया कप खेल्ने अवसर पाउनेछ। यस प्रतियोगितामा नेपाल लगायत हङकङ, ओमन, सिंगापुर, युएई र आयोजक मलेसिया सहभागी रहनेछन्। खेल तालिका अन्तर्गत नेपालले पहिलो खेल 29 अगस्तका दिन ओमन विरुद्ध खेल्नेछ अनि त्यस्तै दोस्रो खेलमा नेपालले 30 अगस्तका दिन युएई को सामना गर्नेछ। यस्तै सेप्टेम्बर 1 मा मलेसिया, सेप्टेम्बर 2 मा सिंगापुर, सेप्टेम्बर 4 मा हङकङ विरुद्ध खेल्नेछ। लिग चरणको अन्तिम शीर्ष 2 स्थानमा रहने टिमले सेप्टेम्बर 6 तारिकका दिन फाइनल खेल खेल्नेछन् र जसले एसियन कप 2018 मा सहभागी हुने टिमको टुङ्गो लगाउनेछ। के नेपालले एसियन कपमा स्थान बनाउला? जति छनौट चरणमा नजिकिँदैछौँ त्यति नै कौतूहलता र उत्सुकता पनि बढिरहेको छ। छनौटको विजेता बन्न सके नेपालले एसिया कपमा पहिलो पटक स्थान बनाउनेछ र फेरि एकपटक इतिहास रच्नेछ अनि क्रिकेटको पावर हाउस मानिने भारत र पाकिस्तानसँग खेल्ने नेपालको पुरानो सपना पूरा हुनेछ। आशा गरौं नेपालले एसिया कप 2018 को छनौट खेलमा राम्रो प्रदर्शन गर्नेछ र नेपालले एसिया कप जस्तो प्रतियोगिता खेल्ने सुवर्ण अवसर गुमाउने छैन। नेपाली टिमलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। काष्ठमण्डप टेलिभिजनको लागि राजेश श्रेष्ठको रिपोर्ट।